गर्यौँ, यसको लागि धेरै धेरै धन्यवाद। धेरै खुसी पनि लाग्यो अनि एकतिर डर पनि लागिरहेको थियो, टेनकासु भाइ बहिनीहरू जुटिरहेको छ अरे भनेर।
एकैचोटि गर्नुभयो भने चाहिँ हुन्छ।
ल ल ल ल ल। हेलो, हे सेवा रसिया मुनाफा पुला जोजोलोप जय मसी सम्पूर्णमा आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। अनि यसो एकदमै अँध्यारो छ, बिहानको 6 बजिसक्यो, यस्तो अँध्यारो छ, हुस्से तुसारोले केही देखिएको छैन। यो मोबाइलको फ्ल्यास लाइट बालेकोले गर्दा चाहिँ अलिअलि बेसी देखिरहेछ। सो 6 बजी एकदमै अँध्यारै छ। अब डेली 6 बजी नै उठ्ने गरेछ भन्दा अब तपाईँहरूले सुनाएको छुइनँ, तर 6 बजी उठ्दाखेरि अब आज चाहिँ यसो भिडियो बनाउनु मन लाग्थ्यो। आज स्पेसल दिन पनि छ। सो आज हाम्रो स्कुलको सरहरूको चाहिँ फाइभमा नाम निस्केको भन्नुहुँदै थियो, सरहरूले चाहिँ निक्लेको छ भनेर भन्नुहुँदै थियो। अनि उनीहरूले यसो केक सेक के के ल्याउनु भएको छ होला, यसो सरप्राइज भनिराख्नु भएको थियो उनीहरूले। सो आजको सरप्राइज निकै राम्रो हुनेवाला छ। सो म चाहिँ तर कामले गर्दाखेरि जानु पाउँदिनँ होला। सो तपाईँहरूलाई म क्यामेरा चाहिँ उनीहरूलाई नै दिएर आजको भिडियो चाहिँ तपाईँहरूलाई त्यसरी नै राख्नेछु। सो काम भइन्जेलसम्म मेरो फोनमा साथमा फोन भइन्जेलसम्म मैसँग हुनेछ। मेरै अनुहार देख्न तपाईँले हेर्नुहुनेछ। सो बादमा चाहिँ सरहरूको जुन स्पेसल दिन छ त्यति बेला चाहिँ म उनीहरूलाई फोन दिन्छु है। हाम्रो न एकचोटि यसो सेवा मुना गरिदिनुहोस् न यता फर्केर दुईजनाले नि ल, भर्खर उठेर के यता पनि हेरिदिनु न हौ।
रात परिरहेको रहेछ।
रात पर्छ नि। ल अब नाना
यो रातिको 12 बजेको है।
अँध्यारो पुरा अँध्यारो छ, मोबाइलको फ्ल्यास लाइट बालेन भने चाहिँ अँध्यारै छ, एकदमै अँध्यारो छ।
अँधेरो छ गाइस।
सो अब आजको भ्लग चाहिँ त्यही हो, आज सरहरूको स्पेसल दिन छ, त्यो भएको कारणले चाहिँ आज चाहिँ थोरै भिडियो बनाउनु मन लाग्यो। हजुर आउनु आउनु, यसो भिडियोमा देखिन आउनु। नानाले चाहिँ अल्छीको भारी एउटा ब्याग पनि मलाई दिनुहुन्छ। नाना के छ?
म टोयलेटबाट आउँछु नि।
नाना आज के छ?
आज
हो यस्तो भइरहेछ पुरा धुस्से हुस्सेले त्यहीँको मान्छे पनि देख्न अलिक गाह्रो छ। सो त्यो अब त्यहाँ बाहिर आगो फुक्नेछु अनि पछाडि त्यहाँनिर भित्र चिया सिया यसो बनाउनु पर्ने छ। अब के छ भने अब कामै यस्तो छ नि त, बिहानै उठ्नुपर्ने हुन्छ। सो अब तपाईँहरू मसँग रहनु होला, तपाईँहरूलाई म बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो गाइस फाइनली म चाहिँ अब मेरो आज दिनभरि यहीँ बसेको हुन्छ, अब काम गर्दा ओर्दा यहीँ बसेको। सो मेरो काम गर्ने ठाउँहरू यो चाहिँ पार्ट टाइम जब हो, यो चाहिँ त्यही भन्नु पर्ला अब। सो मेरो जब भन्दा यो चाहिँ फाल्टो काम हो है। अब यहाँ पानी तताउनु पर्ने छ। सो बिहानै हो, यसो चिसो मौसममा उठ्नु चाहिँ मजा चाहिँ मजै हुन्छ। सो त्यही हो गाइस, अब आजको दिनचर्याहरू यस्तैमा बित्नेछ मेरो, यस्तो यस्तोहरू हो। सो यता गऱ्यो उता गऱ्यो, त्यहाँ चलायो यहाँ चलायो, यहाँ गयो त्यहाँ गयो, ए यस्तो गर्दा गर्दै यसो दिन चाहिँ बित्ने हो मेरो चाहिँ। अनि त्यो कारणले अस्तिभन्दा अब अलिक धेरै कामको चापाचाप छ नि त, त्यही भएर मैले युट्युबमा भिडियो हाल्नु पाइरहेको छैन। सो अब तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ, तपाईँहरूलाई समय समयमा मेरो थोत्रो बोली थोत्रो आवाज तपाईँहरूको माझ सुनाउन आउन त आउँछु। सो तर अहिले टाइम नपाएकोले गर्दा अलिकति स्टकै रह्यो भनौँ न है। अलिक दिन धेरै भयो भिडियो हाल्नु पाएको छैन। सो आज चाहिँ यस्तो काम गर्दै भए पनि भिडियो लाउनु पऱ्यो भनेर अब यहाँभन्दा बाहिर मेरै जबमा मेरै काममा पुगिसकेपछि चाहिँ मैले त्यहाँ चाहिँ हुँदैन नि त, यहाँ चाहिँ अब घरिघरि यसो यसो लुकी छिपी गर्न पाइन्छ। सो त्यो भएर आज अनि स्पेसल दिन पनि छ। मेन त आज त्यो स्पेसल दिन पनि भयो, त्यो दिनलाई किन अब मिस गर्ने भनेर मैले चाहिँ भिडियोमा ल्याउन खोजेको मात्रै हो। त्यो अब तपाईँहरूलाई त्यो स्पेसल समय पनि बादमा भिडियोमा देखाउने नै छु। सो अहिलेलाई चाहिँ नाना चाहिँ अब फाइनल निस्किनु हुँदैछ। ल नाना भरे आउनुहुन्छ कि नै?
नो।
नो, तपाईँ आउनुहोस् ल। ल आरिगोतो, ए आरिगोतोहरू फेरि टाटा बाई बाई जाइनारा। सो नाना चाहिँ निस्किसक्नुभयो। अब मेरो चाहिँ आजको यही काम यता गर उता गर जिन्दगी ध्वस्त भइसक्यो गाइस। त्यही हो अब है, बिजोग छ जिन्दगी। अब तपाईँहरूलाई म अहिले चाहिँ मैले के गरेँ, चिया पकाइरहेको छु। अब चियाहरू खानुपर्ने हुन्छ, त्यो भएर चिया पकाइरहेको छु। अब तपाईँहरूलाई म चिया पकाइसके पछाडि चियाको नजारा पनि देखाउने छु है त एकचोटि। चिया चाहिँ तर यस्तो छ, अहिले चाहिँ पुरा पानी मात्रै बसालेको छु। अब दुध सुध केही पनि छैन, चिया रङको रङ ट्याक्कै हालिदिने अनि चिनी हालिदिने, स्वाट्ट चिया, ब्ल्याक टी, वाउ है। सो त्यही हो, अब म लाग्ने छु यतातिर, अब सब्जी त खानु पऱ्यो नि त होइन। सो त्यही हो, अब गाइस तपाईँहरूलाई म केही छिनमा बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली गाइस मेरो चाहिँ अब यहाँ काट्नुपर्ने आलु थियो, आलु पनि काटेर सकियो। सो अनि साग थियो, मैले साग पनि काटेर सकिसकेको छ। अनि सो अघि चिया भनेको थिएँ मैले, सो चिया भयो यो एकदमै कलर दामी, एकदम टेस्टी भइसकेको छ। सो अब त्यो कामहरू बिहान उठेर अब यति गर्नुपर्ने हुन्छ, यति भन्दा अहिले अलिक छ कामहरू। अब काम चाहिँ कस्तो छ भने बिहान उठेदेखि, बिहान 6 बजी उठेदेखि बेलुका 10 बजी कति 8 बजीसम्म, 6, 7, 8 बजीसम्म चाहिँ काम चाहिँ कन्टिन्यू भइबस्छ। सो त्यो कामहरू यस्तै छ है। सो त्यो अब बाहिर चाहिँ उज्यालो भयो, अहिले चाहिँ भर्खर भर्खर उज्यालो भयो, कुहिरोहरू चाहिँ हटिसकेको छैन, सेतै नै भइरहेछ। सो त्यो गाइस अब जिन्दगीको लक्ष्य बिस्तारै बढाइरहेको छ, जिन्दगीको लक्ष्य यस्तो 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 धिम्म हिँडिरहेको छ। सो त्यो अब गाइजहरू काम नगरी हुँदैन, काम अब जे भए पनि अब म भिडियोमा जहिले पनि भन्ने गर्थेँ, अब मम्मी बुवाले पहिला पढ छोरा पढ भन्नुहुँदैछ पुरा ओहो भन्दै हिँड्ने। सो त्यो अब अहिले आएर दुःख पाइयो भन्नु, अब के भन्नु। सो अहिले आएर अब त्यो समयलाई फर्केर हेर्दा चाहिँ गलत गरिएको रहेछ भन्ने हुन्छ। सो त्यही पनि केही छैन, अहिलेको जिन्दगी पनि झकास नै छ। सो त्यो है त। अब तपाईँलाई म केही छिनमा बादमा भिडियोमा जोड्नेछु, अहिलेलाई रह्यो। फाइनली गाइज हामी चाहिँ यहाँ भाइले चाहिँ जहिले सघाउनुहुन्छ सब्जी बनाउनुलाई चाहिँ, अस्ति पनि साग र आलु भाइले नै बनाउनु भएको थियो, एकदमै मिठो बनाउनु भएको थियो। भाइले आज पनि सब्जी एकदमै मेहनत लाएर बनाउनु भयो। अघि यहाँ भर्खरै फुक्नु हुँदै थियो, झन्डै रिङ्गटे चल्यो दाइ भन्नु, तर भाइले जे होस् एकदमै राम्रो सब्जी चाहिँ बनाउनु हुँदो रहेछ। अस्ति पनि खुवाउनु भएको थियो यसरी नै पकाएर, साग र आलु छ। अब अरू भाइहरू चाहिँ उता पढ्नु हुँदैछ होला, कता कता के गर्नु हुँदैछ, तर भाइले चाहिँ ए दाइ म सघाउँछु यहाँ, है दाइ एक्लै हुनुहुन्छ भनेर आएर सघाइराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद। सो अनि हाम्रो आजको सब्जी चाहिँ भाइले बनाउनुहुन्छ। आजको सब्जी बनिसकेपछि पनि तपाईँलाई म बनिसकेको नजारा पनि देखाउने छु। सो यहाँ अब भित्र ग्यास पनि छ छन त, तर सब्जी चाहिँ आगोमा पकाउँ भनेर मिठो हुन्छ भनेर यसो सब्जी आलुमा यसो आगोमै पकाउँ भनेर मिठो हुन्छ भनेर भाइले ल रिक्वेस्ट गरिसकेपछि हामीले आगोमै पकाइरहेको छौँ। सो ए दाइले केही दुःखै गर्नु पर्दैन, म एक्लै सब्जी त पकाइदिन्छु भाइले भन्नुहुँदै थियो। सो भाइले बनाइराख्नु भएको छ, म चाहिँ यहाँ बसेर उभिएर हेर्ने मात्रै भइरहेको छु। सो अब आलु चाहिँ एकदमै टेस्टी हुनेवाला छ यो आलु चाहिँ। सो त्यो अब गाइज अब तपाईँहरू मसँग भिडियोमा जोडेर रहनु होला। अब हामी दुईजना मिलेर चाहिँ सब्जी चाहिँ बनाउने प्रक्रिया सुरु जारी भइरहेको छ। म चाहिँ यसो हेर्ने मात्रै हो, म चाहिँ सुई ढ्याप मात्रै हो, भाइले मात्रै दुःख गर्नुहुन्छ। सो त्यो गाइज अब हामीसँग जोडेर रहनु होला, तपाईँलाई म बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई रह्यो। सो गाइज फाइनली अब मैले चाहिँ खाना खाइसकेँ, खाना खाइसकेर अब लुगाहरू त लाउनु पऱ्यो नि त। सो म चाहिँ अब लुगा लाउनतर्फ लागेँ। अब तपाईँहरूलाई म एकैचोटि भिडियोमा चाहिँ कति बेला जोड्नेछु भने जब कि बहिनीहरूले केकहरू ल्याउनु भएको छ सरहरूको लागि भनेर, त्यो केकहरू लिएको समयमा मात्रै अब तपाईँलाई म भिडियोमा जोड्नेछु है त। अहिलेलाई चाहिँ सो अलिकति केक त्यो समयमा चाहिँ भिडियोमा जोड्छु भनेको थिएँ, अलिकति भिडियो जोड्नु मन लाग्यो। भाइहरूले कमेडी पनि गरिरहेको छ। जो हाम्रो भाइ बहिनीहरूले खाना खाएको पनि यसो नजारा गरौँ न त है त। सो के छ भाइ?
बवाल छ है।
बवाल छ है। प्यासले आँखा पोल्यो? खोइ कहाँ गयो, कता कता छ खोइ? ठिक छ नि है? भ्लग हो, भ्लग हो, भ्लग। हाम्रो क्यामेराम्यान अहिले एकछिनमा क्यामेरा पक्रिने उयो हो।
ए निकेश, म तिम्रो छ है भिडियो
त्यही हो, हाम्रो सब्जी पकाउने हो।
लागेको।
खाना खोइ भाइ, यता खाना अलिकति देखाउँ। भाइले खाना देखाउनु मानेन। ल भाइ ठिक छ भाइ, यसो यसो एकचोटि यसो नजर हालौँ न भाइ, यता एकचोटि।
एकदम कडा।
कडा है। सब्जी कस्तो छ?
एकदम
ऊ सब्जीको किङ यता हुनुहुन्छ भाइ,
यो दाइले हामीलाई मासु नि कहिले दिँदैन, जहिले साग मात्रै दिन्छ।
हो? पैसा ल्याउनु पऱ्यो नि त, पैसा खोइ पैसा। खोइ सबैको नजारा देखाउन एकचोटि घुमेर। हाम्रो नवीन भाइको खाना यो रहेको छ। खाना कस्तो छ भाइ? खाना सब्जी
एकदम बबाल दाइ, एकदम।
हो? ल ल ल, कस्तो छ खाना सब्जी?
मासु हो, मिठो छ।
हो? फेरि एकचोटि वान मोर। यता यता
हेर्नु न, नुन कहाँ हालेर खा मैले।
त्यो तिमीले खतम जग्गामा राखेको छ। त्यो यताबाट पनि देखाइदिनु। हाम्रो भाइ छ जो, के छ भाइ खाना सब्जी ठिक छ? एकदम दामी। यताको पनि देखाइदिउँ। कस्तो छ खाना सब्जी?
म चाहिँ होइन यहाँ साग, मेरो फेभरेट साग चाहिँ त्यही भएर
दाल भात, दाल भात चाहियो, दाल भात।
पानी ल्याइदेऊ न मलाई हालेर।
कस्तो छ खाना सब्जी?
एकदम मिठो।
उता कस्तो छ खाना सब्जी? यता क्यामेरातिर त हेर एकचोटि। कस्तो छ?
एकदम मिठो।
मिठो छ? यो ठिक छ?
मिठो छ मासु र भात।
ठिक छ? उता प्रेनिया बुनु यता हेर एकचोटि, एकचोटि हेर।
हेर्न के भएर हेर्न
अन्त
होइन, म भाइरल हुन्छ है फेरि।
यहाँ भाइ बहिनीहरूले चाहिँ कसै चाहिँ अलिक शर्माइरहेको छ, शर्माउनु पर्दैन। एकदम भाइले फेरि थपेको अवस्थामा छ, तर भाइले निकै काम एकदमै गर्छ। भाइले पनि कताको भाइहरू काम गर्ने, भाइले चाहिँ के भनिराख्यो भने दाइ म भाँडासाँडा माझिदिइहाल्छु भनिराख्नु भएको छ भाइले चाहिँ, हो कि होइन भाइ? हो नि होइन? त्यो गाइज अब त्यो अब यस पछाडिको भिडियो चाहिँ हुनेछ एकैचोटि हाम्रो सरहरूको सरप्राइज टाइममा है त। सो अहिलेलाई रह्यो। यहाँ हाम्रो नयाँ बहिनी छ, हिजो अस्ति भर्खरै आएको। सो ल ल थाहा थाहा यहाँ
यो चाहिँ मैले खाएको भात हो धेरै।
कसको थाल
तरकारी हालिदिनु मेरो नवीन दाईको हो के,
होइन होला। ल नयाँ बुनु कस्तो खाना सब्जी कस्तो लाग्छ?
राम्रो राम्रो।
कस्तो छ खाना सब्जी है?
ल हालिदिनु न दिदी यहाँ।
ठिक छ नि है?
हजुर तरकारी
यम्मी यम्मी तरकारी अरे।
नवीन दाई
मलाई
ल।
ल नयाँ बुनु रहेको छ उहाँ।
अहिले सरहरूलाई
पुग्छ, लगाइदिनु न अलिक, लगाइदिनु न अलिक, पढाइरहेको छ। ल
म चाहिँ भएको नाम
ऊ चाहिँ फुकै भात जहिले डल्लो डल्लो नि।
म चाहिँ क्यामेराम्यान हो आजको।
क्यामेराम्यान एकदमै एकदमै राम्रो गरी बनाउनु पऱ्यो है।
सानो निस्कियो यार मैले।
खाना कस्तो छ भाइ?
बाबाले
खाना ठिक छ नि है?
तर कराई चाहिँ भएन कि, कराई कालो यो हाँडी जस्तो यो थियो।
हो? किन? कराई कालै हुन्छ नि भाइ, कराई हो र?
पातलो के पातलो। सबै टाँसेको।
मिठो छ?
भर्खर छैन चाख्नु।
कस्तो चाख्यो खाना कस्तो छ? ल खा, कस्तो छ? कस्तो छ आलु? मिठो छ? त्यो खाना पनि लगायो एकचोटि मुखमा। कस्तो छ?
ल
अब त्यही हो, ठिक छ।
युट्युबमा हालेपछि म हाँस्छु।
तिमीले सब्सक्राइब गरेको छैन है? सब्सक्राइब गरेको छैन है?
छैन।
सब्सक्राइब उसलाई त मैले जबरजस्ती गर्नु लाग्यो नि है।
आज म खाइदिएँ यार।
गाइज अब एकैचोटि भिडियोमा जोडिनेछ। कहाँ जोडिन्छ भने सरप्राइज टाइममा जोडिनेछ। अहिलेलाई चाहिँ
Bye bye.
Hello everyone, के भन्छ होइन त, आजको चाहिँ हाम्रो क्लासमा सरहरूलाई अनि सबजना एक्सर्साइज छ। सरहरू कस्तो हुन्छ रियाक्सन हेर्नु होला राम्रोसँग तपाईँहरू पनि।
ल ल ल ल ल
Congratulation, congratulation sir, congratulation.
हेलो हेलो हेलो, के छ? कस्तो भइरह? कस्तो भइरह? सक्सेस भयो। हेलो हेलो, ए लाइट अन मेरो गोजीमा।
एकछिन एकछिन पक, एकछिन। दुईटा छैन, दुईटा।
ल ल ल, सरहरूले बाल्नुहुन्छ।
सरहरूले बाल्नुहुन्छ, सरहरूले
हातमा बोक्नु, हातमा बोक्नु भन्नु न।
हातमा बोकेर घुमाउनु है सरहरूलाई।
सरलाई बोलाउनु न।
सरलाई बोलाउन जाऊ एकजना, जाऊ सुनिल।
होइन, दाइजना बोलाउनु। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। एकैचोटि गर्नुभयो भने चाहिँ हुन्थ्यो कि।
होइन, ठिक छ, केही पनि छैन।
Thank you, thank you है, तिमीलाई धेरै धेरै धन्यवाद।
Welcome sir. कस्तो लाग्छ
सबैको तर्फबाट सर यो।
सर? कस्तो लाग्यो सर? हिजो यस्तै लाग्यो कि?
Thank you.
Thank you sir,
अझै बाँकी छ, सकिसकेको चाहिँ छैन है। यो हाम्रो लिखितको मात्रै सकिएको हो, हाम्रो अझै अन्तर्वार्ता बाँकी नै छ। त्यो तिमीहरूले यत्रो सम्झ्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you sir. Welcome, congratulation. Dima sir खतरा दौडिनु भएको थियो एकचोटि त। अनि सुमन सर, ल ठिक छ,
सर तपाईँले पनि काट्नु न, यहाँ छ अर्को।
नहल्लाउने। बधाई छ। ल सर पनि यस्तो देखाउनु न।
होइन, सरलाई पहिला होइन, सरलाई
अनि पहिला सरलाई
पहिला हेर्छ।
यस्तो कि यतापट्टि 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 फर्काउनु।
Thank you.
ओ
सरहरूलाई धेरै धेरै बधाई छ सरहरूको।
बधाई छ, कङ्ग्रेचुलेसन।
तर सुरु टर्ममा यस्तो
काट्नु न।
खानु न रे हजुर।
तिमीहरू पालै पालो आऊ त। सुनिल
मिसलाई पहिला, मिसलाई
आउन।
पहिला, मिसलाई पहिला हो। सर तपाईँ पनि खानु पर्यो।
आऊ आऊ भाइ, सुनिल आऊ, सुनिल आऊ।
होइन,
हेलो, देखा छैन होला।
देखिरहेको छु।
हेलो,
अलिकति गालामा नवीन, अलिकति अलिकति अलिकति
भाइ यहाँ आऊ, तिम्रो सबैजना आऊ।
ल
अलिकति थोरैमा भाइ,
सबैले नदल्नु है अब सरलाई। ओइ नि, ओइ छ त्यहाँनिर।
आऊ, तिमीहरू आऊ त, फटाफट आऊ है।
ओइ हामी मात्रै देखाउ, उतातिर लिएर बोलाउँछ।
ओइ आइज ओ।
म अहिले पनि घाँटी बसिरहेको छ है। भाइ सुनिल आऊ, यहाँ आऊ, यहाँ आऊ।
एकचोटि म खुलाइदिउँ भाइ क्यामेरा। ल, हाम्रो सरहरूले नाम निकाल्नु भएको थियो, सरहरूलाई धेरै धेरै धन्यवाद।
भाइहरू आयो
बुनुहरूले जे होस् निकै राम्रो उयो गरेर सोचेर गरेको छ भाइ बुनुहरूले, सम्झना रहन्छ यो सरहरूमा पनि।
आऊ न, यहाँ आऊ।
हाम्रो म्याम हुनुहुन्छ।
मैले हातमै राखेँ ल।
ल
भाइ यहाँ बहिनीहरू आऊ, बहिनीहरू आऊ।
नाइन क्लासको लाइन बोलाउँ सर।
म यताबाट पनि
ल्याउनु ल्याउनु ल्याऊ।
होइन, म
प्लान सक्सेस भयो होइन गाइस?
प्लान चाहिँ उनीहरूले भन्नुहुँदैछ प्लान चाहिँ एकदमै सक्सेस भयो भनिरहेको छ।
हामीले प्लान चाहिँ ल्याएको र प्लान चाहिँ के भने
यो चाहिँ के हुन्छ भने अब यो समयबाट अर्को स्कुलमा जाँदै गर्दा यो स्कुलको विद्यार्थीको स्मरण पनि रहन्छ सरहरूमा।
कोही बाँकी छ?
अनि
भयो भयो।
भाइ आउनु।
युनिसा किन पछाडि हट्यो कि?
हुन्छ ल, सरले मलाई पनि दिइसक्नु भएको छ केक। ल मैले केक लिएँ अहिले चाहिँ हो। ल धन्यवाद सरलाई पनि र उनीहरूलाई पनि धन्यवाद। यो केक चाहिँ उनीहरूको तर्फबाट पनि लियो। अनि सरहरूलाई एकदमै यो समय चाहिँ पछिसम्म स्मरण रहन्छ। सो गाइज अब यही हो अब आजको दिनको भ्लगहरूमा। एकचोटि यो पनि देखाइदिउँ।
बाहिर लगाइदिउँ क्या हो।
लाउँछ मैले त सर।
लु
ल गाइस यो चाहिँ केक।
फाइनली आज चाहिँ दाइको बर्थडे हो। सर उयो अलिकति काटिदिनु न।
यो
यहाँ आऊ, यहाँ आऊ, यहाँ त्यसो आऊ।
निस्कोस्।
किन यो गरेर थाहा पायो तिमीहरूले?
थाहा पाएँ।
कसरी थाहा पायो? यहाँ आऊ नानी। यता आऊ भाइ, यता आऊ।
ल पुरा
भाइ बहिनी सबैजना आऊ।
फाइनली
म त भ्लगमा एकचोटि नै आएको छैन रिमा।
आएको त।
अनि अबे मलाई देखाएन, मलाई देखाएन। मनिषा यहाँनिर है त। ल
हाम्रो क्लास 9 10 को सबैजनाको,
हेलो, हामी चाहिँ 10 क्लासको विद्यार्थी हो होइन?
हाम्रो क्लासको विद्यार्थी सबैजना।
ओइ बाहुन भाइ स्टाफ बनाएर
ऊ सबैले खायो साँच्ची।
मैले सुरुदेखिको भिडियो कसले बनाएको?
बनाएन।
हजुर
यता आऊ त, आऊ तिमीहरू समाउन देऊ न अहिले।
फाइनली फेरि नि पाइयो।
सबिता पुगिसक्यो।
ए भाइहरू पनि
सुरुदेखिबाट भिडियो बनाऊ। ए कसैले बनाएन?
कस्तो भयो?
खाइसक्यो होइन केक चाहिँ खाँदैछ यहाँ चाहिँ।
एकछिन सुन त ल भाइहरू सबैजना सुन होइन।
ल सबै भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। अब यो यस्तो प्रकारको सरप्राइज होला भन्ने मैले कहिले कल्पना पनि मैले सोचेको थिएन। एकजना कसले हो, रिमाले हो भने होइन, सरलाई चाहिँ बोलाइरहेको थियो होइन। दिवस सरलाई चाहिँ किन बोलाउने, अब यहाँ झगडा परिरहेको छ भनेर चाहिँ भन्यो है। म हुँदा हुँदै फेरि क्लास टिचर मै छु यहाँ, दिवस सरले किन बोलाउँछ यिनीहरूले भनेर भनेको खास दुवैजनालाई यिनीहरूले बोलाएको रहेछ होइन। म त अब आउने नै भइहालेँ। अनि दिवस सरले पनि यिनीहरूलाई बोलाउनलाई यिनीहरूले ट्रिक लगाएको रहेछ। यो चाहिँ एकदम सरप्राइज भयो। धेरै धेरै धन्यवाद। अब हाम्रो दुईवटा इक्जाम भयो, अझै एउटा इक्जाम अझै बाँकी नै छ है।
हाम्रो सरहरू चाहिँ फाइनली सरप्राइज भएको छ।
यो इक्जाम पनि मलाई जस्तो लाग्छ भाइ बहिनीहरूको चाहिँ एउटा आशीर्वादले भनौँ न हामी सफल हुन्छौँ होला सायद जस्तो लाग्छ। अब के हुन्छ हेरौँ होइन।
कङ्ग्रेचुलेसन, सरप्राइज सक्सेस भयो।
यो आजको यो जुन एउटा चाहिँ सरप्राइज एउटा केकको लागि चाहिँ सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
सरले सबै कुरा भनिहाल्नुभयो। मेरो तर्फबाट त्यही हो, तिमीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो खुड्किलो अझै सिद्धिसकेको छैन। यो पार गर्न एउटा भर्याङको 100वटा खुड्किलामा हामीले बल्ल 99वटा खुड्किलो पार गर्ने हो, एउटा खुड्किलो अझै बाँकी छ। यदि त्यो खुड्किलो चुक्लियो भने फेरि फेरि जमिनमा आइन्छ। अब आशा छ तिमीहरूको मायाले होइन, हामीहरू पक्कै पनि सक्सेस हुन्छौँ भन्ने आशा छ। त्यो पनि फाइनल भइसकेको छैन। फाउनको 1 गते हाम्रो अझै पनि अन्तर्वार्ता बाँकी छ, त्यसमा फेस गर्नै बाँकी छ। तर यो जुन आज तिमीहरूले यो गर्यौ यसको लागि धेरै धेरै धन्यवाद। धेरै खुसी पनि लाग्यो अनि एक त्यो डर पनि लागिरहेको थियो, 10 क्लासको भाइ बहिनीहरू जुधिरहेको छ अरे भनेर। होस्टेलको यहाँ हेर्नको लागि मलाई विद्यालयले मलाई पठाउनु भएको, म आफै बसेको थिएँ, तिमीहरू मेरै विद्यार्थी छौ। अनि क्लासभित्र जुध्या भन्दाखेरि मलाई सरभन्दा अगाडि एकदमै गाह्रो भएर दौडेर आइरहेको थिएँ होइन। यहाँ त वातावरण अर्कै देखेँ, एकदमै खुसी लाग्यो। तिमीहरूलाई धेरै धेरै धन्यवाद।
ल अब सरहरूले एकदमै कठिनभन्दा कठिन बाटोहरूलाई चाहिँ खुड्किलाहरूलाई चाहिँ पार गरिसक्नु भएको छ र लास्टको खुड्किला रहेको छ। एकदमै सरहरूले त्यसलाई मजाले पार गर्न सक्नुहुन्छ। हामीलाई होप छ सबैले हाम्रो सरहरूको लागि एकचोटि हल्ला। ल अभियसली हाम्रो कार्यक्रम चाहिँ सिद्धिसकेको छ र अनि ल ल ल नमस्ते नमस्ते। ल अब आजको कार्यक्रम चाहिँ जे स्पेसल रहेको थियो एकदमै, तर मलाई चाहिँ के थियो भने यता मेरो त केही थिएन, त्यही पनि मैले पनि केक अलिअलि डल्लै खाएँ। सो मलाई पनि कङ्ग्रेचुलेसन होइन, यसो अलिकति भ्लग त्यही। अब गाइज अब म चाहिँ अब यता काम सिद्धि अब मेरो कामतिर अगाडि बढिसकेको छु र अब चाहिँ यही हो लास्ट यो कार्यक्रमहरू यस्तै थियो। जे होस् एकदमै रमाइलो, एकदमै खुसी लाग्यो। बुनुहरूले जे जति गर्यो त्यो अब सायदै अब गर्न नसकिएला होइन, हामीले त गर्न सकेन, तर बुनुहरूले धेरै राम्रो काम गर्यो। किनभने अब यहाँबाट अर्को सरहरू जब कि अब एकदमै अब सरहरूले पार गरे बराबरै भइसकेको छ। सो अब यहाँबाट सरहरू निस्केर जाँदै गर्नुहुँदा अर्को स्कुलमा जाँदै गर्नुहुँदाखेरि अब भाइ बहिनीहरूले गरेको यतिको भनौँ सम्मान त्यो ठाउँमा पाइन्छ, पाउँछ पाउँदैन, पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर एकदमै मेरै आँखा रसायो एकदमै। म चाहिँ के भन्नु अलिकति खुसी टाइम, अलिकति एकदमै रमाइलो टाइममा चाहिँ अलिकति छिटो आँसु आइहाल्छ। सो मेरै आँखा रसायो। सो उनीहरूले भाइ बहिनीहरूले सरहरूको लागि चाहिँ एकदमै भित्री हृदयबाट प्रेम गरेर चाहिँ यो कार्यक्रम राख्यो। सो बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामीले त त्यस्तो कार्यक्रम राख्न सकेन। सो उनीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियोहरू यस्तै थियो। सो आजको भिडियो अब यतिमै राख्नेछु म तपाईँहरू माझमा। अब आजको भिडियो कस्तो लाग्यो? सो राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँको लागि खुल्ला छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।